नेपाल राष्ट्र बैंकले निजी घर बनाउन कर्जा सीमा बढाएर 3 करोड रुपियाँ पुर्यायो। राष्ट्र बैंकका गभर्नर डाक्टर विश्वनाथ पौडेलद्वारा शुक्रबार मौद्रिक नीति 2082-83 सार्वजनिक गर्दै ब्याजदर करिडोर 6.5%बाट घटाएर 6%मा झारेको जानकारी। आगामी आर्थिक वर्षको नीतिगत दर 4.5% कायम। चालु पुँजी कर्जा सम्बन्धी मार्गदर्शनलाई पुनरावलोकन गर्ने, बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति व्यवस्थापन गर्न एसेट म्यानेजमेन्ट कम्पनी गठन गरिने, मौद्रिक नीतिमा 10% ऋण बुझाएका ऋणको पुनर्संरचना हुने, ब्याजदर करिडोरको तल्लो सीमा 3%बाट घटाएर 2.75% कायम। अब विदेश भ्रमणमा जाने नेपालीले 3000 रुपियाँ डलर लैजान पाउने नयाँ मौद्रिक नीतिमा उल्लेख। विकास र समृद्धि सँगसँगै जनसङ्ख्याको समान विकास आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विकास र जनसङ्ख्याको गतिसँगै हुनुपर्नेमा जोड दिँदै अहिले देखिएको जनसाङ्ख्यिक असन्तुलनलाई कायम रहन दिनु नहुने धारणा। विकास भएका देशमा पनि जनसङ्ख्या ऋणात्मक हुँदा मानव अस्तित्वको खतरा देखिएको भन्दै जनसङ्ख्याको उचित व्यवस्थापनका लागि यस नीतिको कार्यान्वयनमा लाग्नुपर्नेमा जोड। नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम नेकपा एकीकृत समाजवादीमा समाहित हुने। पार्टी एकता गर्ने विषयमा नेकपा यसका अध्यक्ष माधव नेपाल र गौतम बीच सहमति। साउन 2 गते राष्ट्रिय सभागृहमा समारोह आयोजना गरी नेकपा एकता राष्ट्रिय अभियान र एकीकृत समाजवादीको एकता घोषणा गरिने। आफूमाथि मुद्दा लगाइएकै कारण पार्टीले विदा गरे स्वीकार गर्न तयार रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। शुक्रबार काठमाडौँमा पार्टी निकट विद्यार्थी संगठन अनेरा सोभियोको प्रथम केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै आफूमा पार्टी बनाउने आँट रहेको र विभिन्न चुनौतीहरूको सामना गरेर अघि बढ्ने जिकिर। नेपाल सरकारको नीतिगत निर्णयमाथि अख्तियारले छानबिन गर्न नपाउने व्यवस्था संविधानमा हुँदाहुँदै पनि आफूमाथि प्रतिशोधपूर्ण ढंगले मुद्दा चलाइएको दावी। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2082-83 को बजेट आइतबार आउने। आइतबार बिहान 9 बजे कार्यपालिका बैठक बसेपछि सोही दिन दिउँसो 2 बजे नगरसभा बस्ने मेयर बालेन शाहद्वारा जानकारी। शुक्रबार बसेको 40औं नगर कार्यपालिका बैठकबाट आगामी आर्थिक वर्ष 2082-83मा 25 अर्ब 11 करोड रुपियाँ बराबरको सीमा निर्धारण। पार्टीमा देश र जनताका लागि काम गर्ने नेता कार्यकर्ता पाउन मुस्किल भएको कंग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। लोकतन्त्र संस्थागत गर्न सकेमा सबैको राजनीतिक भविष्य सुरक्षित बन्ने धारणा। सबैलाई लोकतन्त्रको चिन्ता गर्न समेत आग्रह। विश्व सम्पदा स्थल लुम्बिनी युनेस्को सम्भावित खतराको सूचीबाट हट्यो। फ्रान्सको पेरिसमा जारी युनेस्को वर्ल्ड हेरिटेज कमिटिको 47औं सेसन संरक्षण मैत्री र सुधारको काम भइरहेकाले एक वर्षका लागि खतराको सूचीबाट हटाउने निर्णय। लुम्बिनीको समग्र अवस्था बुझ्नका लागि रिएक्टिभ मनिटरिङ मिसन लुम्बिनी पठाउने युनेस्को निर्णय। 3 किलो 400 ग्राम लागु औषध कोकिनसहित एकजना पक्राउ। कतार एयरवेजको उडान मार्फत अजरबैजानबाट काठमाडौँ आएका भारतीय नागरिक अब्दुस समद जमल मन्सुरीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अराइभलतर्फको पार्किङ क्षेत्रबाट नियन्त्रणमा लिएको प्रहरीको लागु औषध नियन्त्रण ब्युरो एनसीबीद्वारा जानकारी। पार्किङमा जाँच गर्ने क्रममा झोलाभित्र कोकिन बरामद भएको र उनीमाथि लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम अनुसन्धान थालिएको प्रहरीको भनाई। मुलुकको अर्थतन्त्र सुधार हुँदै गएकाले निराशा हुनुपर्ने अवस्था नरहेको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। सबै राजनीतिक पार्टीहरू समाजका सबै क्षेत्रहरू निराशा बढ्ने अवस्थाबाट बाहिर निस्किनुपर्ने तर्क। सरकारले मुलुकको आर्थिक अवस्थाका बारेमा निरन्तर तथ्याङ्क सार्वजनिक गरिरहेको भन्दै तथ्याङ्कलाई कसैले तोडमोड गर्न नसक्ने स्पष्ट। सरकारले ल्याएको बजेटलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सके आर्थिक समस्या समाधान भएर जाने नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालको जिकिर। एमालेलाई र एमालेबाट ललकार्ने दुवै काम बन्द हुनुपर्ने नेकपा एमालेका सचिव योगेश भट्टराईको तर्क। आपसमा विचार विमर्श र सहकार्य मार्फत समस्याको समाधान खोज्नुपर्ने भनाई। पार्टीभित्र रहेको आन्तरिक विमतिलाई आपसमा विमर्श सहकार्य मार्फत समाधान गरेमा मात्र जबजको मर्मले सार्थकता पाउने धारणा। विभिन्न जनसाङ्ख्यिक चुनौती देखिएकाले राष्ट्रिय जनसङ्ख्या नीति 2082 मार्फत समाधानको बाटो सुरु गरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई। विश्व जनसङ्ख्या दिवस तथा राष्ट्रिय जनसङ्ख्या नीति सार्वजनिकरण कार्यक्रममा बोल्दै यो नीति केवल जनसङ्ख्याको संख्यासँग मात्र नभई जनताको चाहना, जनसङ्ख्याको बनावट, वितरण र संरचनासँग जोडिएको र अवसर तथा चुनौतीलाई सम्बोधन गर्न राज्यको सक्रिय भूमिका अपरिहार्य रहेको उल्लेख। नेपालको जनसङ्ख्यालाई उच्चतम सदुपयोग गर्न तथा युवा पुस्ताको सपना साकार पार्न सबैलाई एकजुट हुन पनि आह्वान। ज्येष्ठ नागरिक सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उल्लेखित विषयलाई प्राथमिकताका आधारमा कार्यान्वयन गर्न सरकारलाई राष्ट्रिय सभाको उपाध्यक्ष विमला घिमिरेको निर्देशन। जरुरी सार्वजनिक महत्वको प्रस्तावमा उल्लेखित विषयको अनुगमन गर्न सम्बन्धित विषयगत समितिलाई पनि निर्देशन दिइयो। जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि जवाब दिँदै ज्येष्ठ नागरिकको समस्याप्रति आफू गम्भीर रहेको भन्दै 3 महिनाभित्र ज्येष्ठ नागरिकको सभालाई सम्बोधन गर्ने गरी विधेयक ल्याउने महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सोढीको भनाई। राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता राजेन्द्र कुमार पौडेलद्वारा तत्कालीन कार्यकारी निर्देशक सुनिल पौडेल सहित 6 जना विरुद्ध शुक्रबार विशेष अदालत काठमाडौँमा 15 करोड 88 लाख 50 हजार रुपियाँको भ्रष्टाचारको मुद्दा दायर गरेको जानकारी। मापदण्ड विपरीतको गुणस्तरहीन प्रोसेसर रहेको स्टोरेज आपूर्ति गरी झुटा कागजात पेश गरी गराई रकम भुक्तानी दिने कार्य गरेकाले भ्रष्टाचार निवारण ऐन 2059को दफा 8 समेतको कसुरमा मुद्दा दायर गरेको भनाई। भारतस्थित धौली गंगा जलविद्युत परियोजनाको बाँधको ढोका केही समयका लागि खोलिने भएकाले सतर्कता अपनाउन आग्रह। जलविद्युत परियोजनाको बाँधको ढोका केही समयका लागि खोलिने भएकाले महाकाली नदीको जल सतह बढ्ने भन्दै नदीको तल्लो तटीय क्षेत्रमा बस्ने स्थानीयलाई शनिबार बिहानसम्म सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको नेपाल बाढी सूचना केन्द्रको आग्रह। शुक्रबार राति 12 बजेदेखि शनिबार मध्याह्न 12 बजेसम्म सिल्ट सरसफाई कार्यका लागि ढोका खोलिने भएकाले महाकाली नदीको जलसतह बढ्ने जानकारी। खानेपानीको चरम अभावले पर्साको वीरगञ्जवासीको जनजीवन प्रभावित। चापाकलमा पानी आउन छाडेपछि वीरगञ्जवासी पानीको चरम अभावमा। खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि वीरगञ्जमा एसियाली विकास बैंकको सहयोगमा 4 अर्ब 50 करोड रुपियाँको हाराहारीमा बृहत खानेपानी आयोजना सञ्चालनमा रहेको भन्दै पानीको सहज आपूर्तिका लागि पहल भइरहेको खानेपानी मन्त्री प्रदीप यादवको भनाई। पूर्व माओवादी घटकहरू एक ठाउँमा हुनुपर्ने नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाई। नेताहरू फुटेकाले आन्दोलन कमजोर भएको र फेरि एक भए ठिक हुने निष्कर्ष निकाल्दै गरिने टिप्पणीलाई सकारात्मक रूपमा लिनुपर्ने तर्क। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति र शक्ति सन्तुलनको ठिक मूल्याङ्कन गरेर शान्ति प्रक्रियामा आइसकेपछि पनि मुख्य नेतृत्वमा रहेका प्रचण्डको मौका परस्त अडान र नीतिले गर्दा आन्दोलनमा प्रभावित र सम्भावित थप उपलब्धि हासिल गर्न चुकेको दावी। नेपाल चीन नाका क्षेत्रको लेहेन्दे खोलामा आएको बाढीकै कारण रसुवा र नुवाकोट क्षेत्रबाट उत्पादन हुने 250 मेगावाट विद्युत बन्द। गत मंगलबार आएको बाढीकै कारण रसुवागढी जलविद्युत आयोजना त्रिशुली 3A, Chilime hydro power र बेनी हाइड्रो पावरमा क्षति। अमेरिकाले क्यानाडाली सामानहरूमा 35% कर लगाउने। क्यानाडाबाट आयात हुने सामानमा अगस्त 1 देखि 35% कर लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। यद्यपि क्यानाडा वा व्यापार साझेदार देशभित्रका कम्पनीहरूले अमेरिकाभित्र उत्पादन हुने वा निर्माण गर्ने सामानमा भने कुनै शुल्क नलाग्ने स्पष्ट। विश्वव्यापी स्टिल, आल्मुनियम र अटो कर नीतिबाट अन्य राष्ट्रहरू पनि प्रभावित बन्दै। फ्रान्स र बेलायतले संयुक्त रूपमा अवैध आप्रवासनलाई नियन्त्रण गर्न पहल सुरु गर्ने। सम्झौता अनुरूप दुवै देशको समन्वयमा साना डुङ्गाहरूमा आएका अवैध आप्रवासीहरूलाई केही हप्ताभित्र नै फिर्ता गर्ने प्रक्रिया चालिने बेलायती प्रधानमन्त्री केयर स्टामरको भनाई। आणविक निवारकहरूको समन्वय, आक्रमणको अवस्थामा संयुक्त रूपमा हतियारहरू परिचालन, युक्रेनलाई समर्थन गर्ने विषयमा पनि दुई नेताहरूको एकबद्धता। आप्रवासन नियन्त्रण गर्ने सम्झौताले युरोपेली मुलुकमा बढ्दो अवैध आप्रवासनसँगै मानव तस्करहरूको मोडेल तोड्न मद्दत गर्ने अपेक्षा। नेपाल प्रिमियर लिग एनपीएलको दोस्रो संस्करण रोक्न आफ्नो संलग्नता नरहेको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीको स्पष्टीकरण। दोस्रो संस्करण नियमअनुसार आयोजक संस्था नेपाल क्रिकेट संघ क्यानबाट सञ्चालन हुने अपेक्षा राखेको भनाई। संस्करण रोक्न आफ्नो संलग्नता रहेको भन्दै भएको प्रचारप्रति दुखेसो व्यक्त। सुसन थापा मगरको एक्लैको 5 गोलसँगै साबिक विजेता चर्च बोइज युनाइटेडले एन्फा अन्डर 16 युथ लिगमा शानदार जित निकाल्यो। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा शुक्रबार सम्पन्न खेलमा प्लानिङ बोइज युनाइटेडमाथि 9-0 को जित दर्ता। जितसँगै चर्च बोइजले तेस्रो खेलमा अङ्क तालिकामा खाता खोल्यो। दोस्रो हार बिहोरेको प्लानिङ बोइज भने 3 अङ्कमै सीमित। नेपाल क्रिकेट संघ क्यानले एसीसी पुरुष अन्डर 16 इस्ट जोन कपको उपाधि रक्षा गरेको टोलीका खेलाडी र अफिसियललाई पुरस्कृत गर्ने। ACC men's under 16 east zone कपको उपाधि टोलीका सदस्यलाई जनही 50,000 रुपियाँसहित पुरस्कृत गर्ने क्यानद्वारा जानकारी।